यसो यता सुन्नुहोस् त। आज तपाईलाई लानेछौँ जहाँ निकै सुन्दर ठाउँ, जहाँ पुगेपछि तपाईलाई घर फर्किन मनै नलाग्ने, त्यहाँको सुन्दरताले तपाईलाई स्वर्ग पुगेको महसुस हुनेछ। जलजलामा उचाइको आधारमा समुद्र सतहदेखि 2800 देखि 3560 मिटरको उचाइमा रहेको यो स्थानको सुन्दरताको वर्णन गर्न सायद मसँग कुनै शब्द छ। प्रकृतिले दिएको अनौठो सुन्दरताको उपहार मध्ये एक हो जलजला। रोल्पा जिल्लाकै धार्मिक पर्यटकीय स्थल हो जलजला। तपाईहरूसँगै परिक्रमा गरौँ है त आज।
हिमाल पहाड तराई मधेसको परिक्रमा।
जलजलाको इतिहासमा प्राचीन समयमा 12 भाइ बराह र 9 बहिनी बज्यूहरूको राज्यको राजधानीले चिनिने एक सुन्दर धार्मिक पर्यटकीय स्थल हो जलजला। 12 भाइ बराह र 9 बहिनी बज्यूहरूको इतिहासले बनाएको यो धार्मिक स्थलीय पर्यटक यो मन्दिरमा परिक्रमा गर्दैछौँ। तपाईहरूको माझ यहाँका दृश्यहरू अवलोकन गर्दै, तपाईहरूको माझमा प्रस्तुत गर्दै, यहाँका दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रालाई अगाडि बढाइरहेछौँ।
हेलो गाइसहरू, अहिले चाहिँ हामी बिहान उठेर यहाँ हल्का बाहिर आएछौँ होइन। पानी चाहिँ निकै परिरहेको छ गाइसहरू, आज रातभरि पानी पर्यो, बिहान पनि यतिखेरसम्म पानी परेको परै छ, पानी रोकिनेवाला छैन जस्तो छ गाइसहरू। यति बेलाको चाहिँ समय 6:34 भइसकेछ, पानी परेको परै छ गाइसहरू। घुम्ने भनेको यहाँ पुरै यस्तो देखेर छ गाइसहरू। बिहान उठेर हामी चाहिँ यहाँ दृश्य हेर्दैछौँ। वाउ जलजला, हामी चाहिँ यहीँ बस्छौँ होइन आज राति, ढुक्क सुक्क यहीँ चिसोमा कठेङ्रिँदै हामी चाहिँ यहीँ सुत्यौँ। बिहान उठेर यतै कतै घुम्न पर्यो भनेर उठेको। साथीहरू चाहिँ कोही भित्रै बस्नु भएको छ, ढुक्क चिसो भएको कारणले, कोही यता पानी भर्नको लागि त्यही जारी हुनुहुन्छ उतै तल। यहाँ पानी त प्रशस्तै पाइन्छ भने त, तर पनि खाने पानी तल धारा छ भन्दै यतातिर गइरहनु भएको छ। यस्तो छ गाइजहरू, यताको दृश्य चाहिँ निकै सुन्दर र चम्किलो छ गाइजहरू। यता पारै भ्यू टावर पनि देखिरहेको छैन, भ्यू टावर यता देखिरहेको छ, है मन्दिर पनि देखिरहेको छ। यहाँनिर चाहिँ यस्ता साइनबोर्ड छ गाइजहरू, जलजला भनेर। हामी चाहिँ यही 3145 मिटरको उचाइमा छौँ गाइजहरू होइन। यहाँ साइनबोर्ड यता चाहिँ यता गयो भने बामा पुबतिर जान सकिन्छ, उतै गयो भने होइन। यहाँका दृश्यहरू यस्तो छ गाइजहरू। यता चाहिँ उता ठवाङदेखि यता आउन सकिन्छ अरे, त्यहाँबाट आएको होइन। हामी चाहिँ हिजो यही माथिको डाँडाबाट तल झरेको हो। हामी चाहिँ बिहान साँझ आउने बित्तिकै पानीले कारणले घुम्न पनि पाइन्न, 5 बजीतिर आएको थियौँ यहाँ होइन। आज चाहिँ बिहानै तपाईँहरूलाई घुमाउने छु। निकै सुन्दर दृश्य छ यहाँ जलजलामा, असारको समय हो होइन। लु आयो है गुतुङ टुङ लागेर पुरै वर्षाको बेला यस्तो छाता उडेर हिँडिरहेको छौँ हामी चाहिँ होइन। हाई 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 दाइरा भाइ, मौसम चाहिँ निकै नै यस्तै छ गाइसहरू, पानी परिरहेको छ
परिक्रमा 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 परिक्रमा।
है। हामी चाहिँ गाइसहरू यतै गइरहेको छौँ होइन। पानी चाहिँ निकै उम्रिन्छ यहाँ, जलजला नामै त जलजला छ होइन। यी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पानी यस्तरी उम्रिरहेको छ, यत्रो पानी उम्रिएर पनि तलतिर गइरहेको छ होइन।
परिक्रमा।
है जलजलाको दृश्य यस्तो देखिरहेको छ गाइसहरू यताको।
है। यस्तो फुल चाहिँ पछि निकै फुल्छ गाइजहरू, भर्खर फुल्न लाग्ने सुरु गरिरहेछ जलजलामा। वा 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 आमामामा गाइजहरू, हामी चाहिँ मन्दिरको छेउमा आइपुगिसक्यौँ होइन। यी तपाईँहरूले देख्न सक्नुहुन्छ जलजलाको मन्दिर। वाउ, यो दृश्य निकै सुन्दर छ गाइजहरू। यता पारी पारी चाहिँ हिमालहरू देखिन्थ्यो, तर कुहिरो चाहिँ निकै भएको कारणले हिमाल पनि देख्न छाडिसकेको छ। तल तल घोडाहरू निकै चरिरहेछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ घोडा। वाह, यसरी चरिरहेछन् घोडाहरू होइन। मन्दिर चाहिँ यस्तो छ गाइजहरू। मन्दिरको वरिपरि हामी चाहिँ घुमिरहेछौँ होइन। यहाँका दृश्यहरू अवलोकन गर्छौँ। यहाँ चाहिँ यस्तो सोलरको व्यवस्था पनि गरेको छ गाइसहरू होइन। यो चाहिँ रातिको समयमा आफै अटोमेटिक बल्ने सोलर हो गाइसहरू। गाइसहरू यो फुल चाहिँ साउनतिर निकै फुलेको हुन्छ। यी यस्तो रातो भएर फुलेको हुन्छ होइन। आजभोलिको चाहिँ फुलेको छैन। यस्तो बोटहरू निकै देखिरहेछ गाइसहरू। वाउ, यो फुल चाहिँ निकै सुन्दर रातो नै भएर फुलेको हुन्छ। साउन महिना 15-16तिर आउँदा निकै सुन्दर देखिन्छ। हामी चाहिँ तलको गोलो भएको पोखरीतर्फ गइरहेछौँ बाहिर। म अहिले चाहिँ अरू साथीहरू माथि छन्, दाइ चाहिँ पछि नै हुनुहुन्छ। यहाँका दृश्य अवलोकन गर्दै हामी चाहिँ अगाडि नै बढ्दैछौँ है। यस्तो छ गाइसहरू, यस्तो सुन्दर भएको ठाउँमा आएर कहीँ नजाम जस्तो भयो मलाई त। यो सुन्दरताले मलाई मोहनी नै लगायो यार। आमामामा, यस्तो सुन्दर छ गाइजहरू जलजला। तपाईँहरू पनि आउनु होला घुम्न होइन। यस्तो ठाउँमा चाहिँ रोल्पाकै धार्मिक पर्यटकीय स्थलीय ठाउँ जलजलामा तपाईँहरू पनि घुम्न आउनुहोला। यस्तो सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्नुहोला, हेर्नुहोला। पारी चाहिँ हिमालको टुप्पा पनि देखिरहेको छ गाइजहरू। म यस्ता जुम गरेर देखाइरहन्छु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हिमालको दृश्य पनि देखिरहेको छ होइन। वाह, यो गोलो भएको पोखरीतिर फजा गइरहेछौँ बाहिरमा। नामै त जलजला हो गाइसहरू। यी पानी चाहिँ यस्तो छ, यी हिँड्दा पनि गच्चाम गच्चाम है गाइसहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पोखरी होइन जलजलाको। वाउ, यस्तो देखिरहेको छ कि हरियो यस्तो छ पोखरीको दृश्य होइन गाइसहरू। उता देख्न सक्नुहुन्छ, हामी चाहिँ उतादेखि आइपुग्यौँ घुम्दै घुम्दै। यो पोखरीभित्र चाहिँ के सानो सानो बिरुवा छ, यी यस्तो छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ निकै पोखराभित्र यस्तो पातहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यी यस्तो छ पानीभित्र गाइसहरू, यस्तो छ गाइसहरू जलजलाको दृश्य होइन। यस्तो रमाइलो भइरहेछ कि यस्तो यहाँ भ्रमण गर्न पनि। वाउ, यी पानी चाहिँ यता पनि गइरहेछ यता जलजला। यस्तो हामी चाहिँ भ्रमण गर्दैछौँ है। यस्तो छ गाइसहरू। है गाइसहरू, जलजलाको यो पुरै गोलो पोखरीमा हामी घुम्दैछौँ होइन। यस्तो छ गाइसहरू यो पोखरीको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, पोखरीभित्र चाहिँ निकै पात जस्तो केही देखिरहेछ। यस्तो छ गाइसहरू। यता तपाईँहरूले देख्न सक्नुहुन्छ दाइहरू यता घुम्दै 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 आइरहेछ। गाइसहरू यो पोखरीको वरिपरि हामी चाहिँ घुम्दैछौँ होइन। आहा, यस्तो राम्रो छ कि यो गोलो भएको पोखरीमा उता चाहिँ निकै सुन्दर देखिरहेको। यस्तो छ गाइसहरू जलजलामा घाँसहरू चाहिँ निकै नै ठुल्ठुलो र यति यति भइसकेको छ आजभोलिको समयमा पनि होइन। असारको समयमा निकै सुन्दर देखिरहेको छ गाइसहरू है। जिन्दगीमा यस्तो ठाउँ पनि घुम्न पाइयो। आमामामा, यति सुन्दर छ कि गाइसहरू, यो सुन्दरताले मोहनी नै लगाइगयो हामीलाई त। यहीँ छोडेर कहीँ नजाम जस्तो भयो यो जलजला छोडेर त्यही सधैँ बस्ने भए यति सुन्दर हुन्थ्यो कि गाइसहरू।
रमाइलो दृश्य हेरेर। मा यस्तो छ गाइसहरू, निकै सुन्दर। 7 नबज्दै सूर्य उदाइसक्यो माथितिर। सूर्य यता भ्यू टावर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, भ्यू टावर त्यतैतर्फ पनि अहिले जानेछौँ हामी। यता यता घुम्दैछौँ हामी चाहिँ। वाह
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
गाइसहरू, हामी चाहिँ जलजलाको वरिपरि घुम्दैछौँ है। यहाँका दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै सुन्दर दृश्यहरू हामी तपाईँहरूको माझ अवलोकन गर्दै हिँड्दैछौँ। म चाहिँ यो जलजलाको वरिपरि हिँड्दैछु। यस्तो छ गाइसहरू, यहाँको सुन्दरताले मोहन नै लगायो यार। वाउ जलजला, यो ठाउँबाट आएर कसैको नाम लिएर ओइ फलाना I love you भनेर कराउनु मन छ, तर के गर्ने, आफ्नो त गर्लफ्रेन्ड नै छैन। तर पनि के छैन, तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गर्न पाउँदा निकै नै खुसी छु म पनि, म विमल पनि। वाह, मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, मन्दिर माथि माथि घरहरू पोखरीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै सुन्दर दृश्यहरू तपाईँहरूलाई अवलोकन गर्दै म चाहिँ यात्रा गर्दैछु। मेरो युट्युब च्यानल हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला। परिक्रमा यात्रा यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ लिने नै छु। निकै सुन्दर सुन्दर तपाईँहरूले माया गरिदिनु होस् होला। तपाईँहरूको साथ सपोर्टले गर्दा म अगाडि नै बढ्नेछु। यस्तो यस्तो भिडियोहरू तपाईँहरूको माझ ल्याउने नै छु। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनु होला। वाहा, यस्तो सुन्दर छ कि गाइसहरू, यस्तो सुन्दर ठाउँमा हामी चाहिँ हिँडिरहेछौँ। जलजला, वाह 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 वाह। यता देख्न सक्नुहुन्छ मेरो पछाडि घरहरू जस्तो होइन। म चाहिँ यतैतर्फ लागेँ घरहरूतर्फ है। यस्तो सुन्दर छ गाइसहरू, यस्तो देख्न सक्नुहुन्छ मेरो है। हाय, यो चाहिँ पर्यटकहरूले बस्ने घरहरू होला सायद गाइसहरू। यस्तो छ, आमामामा यस्तो सुन्दर छ घर है। जिन्दगीमा यस्तो ठाउँमा पनि आउनु पाइयो। वाउ, जलजलाको क्षेत्रमा। यो चाहिँ यता तल्लोदेखि थबाङ साइडतिर पर्छ यो तल्लो चाहिँ होइन गाइसहरू। यस्तो छ कि गाइसहरू यहाँका दृश्यहरू। उता पारै भ्यू टावर पनि देखिरहेछ। ए यता भ्यू टावर देखिरहेछ, तर अहिले राम्रोसँग रेड क्यामेराबाट देखिरहेको छैन होइन, के छैन है। यस्तो छ गाइसहरू यी घरहरू सानसानो।
मेरो देशको।
गाइसहरू हामी चाहिँ यतै भ्यू टावरतर्फ लागिरहेछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर दृश्य होइन। वाह, यही घरमा बसेको थियौँ हामी चाहिँ। यतातर्फ पनि लाग्ने छ, यता बामा पुप यतै पर्छ होइन। हामी चाहिँ अहिले यतै घुमिरहेछौँ। यताको दृश्य भ्यू टावर दृश्य यस्तो छ गाइसहरू है। गाइसहरू हामी चाहिँ यो मन्दिरको वरिपरि परिक्रमा गर्दैछौँ होइन। सत्तादेव 12 नाथ गरेर लेखेको छ यहाँ चाहिँ मन्दिरको वरिपरि होइन। यस्तो सुन्दरता छ गाइसहरू, मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, यस्तो मन्दिरको वरिपरि घुम्दैछौँ हामी चाहिँ। यताको दृश्य निकै सुन्दर छ गाइसहरू, यस्तो छ।
गाइसहरू, हामी चाहिँ जलजलाको वरिपरि घुमिरहेछौँ है। यताको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूलाई, निकै सुन्दर दृश्य देखिरहेछ होइन। वाह गाइसहरू, हामी चाहिँ यहाँ घुम्दैछौँ होइन। जलजलाको दृश्य निकै सुन्दर छ। हामी चाहिँ अब यतातिर बामा गुफातिर लाग्यौँ होइन। भ्यू त चाहिँ अलिक पछि लाग्नेछ तपाईँहरूलाई। अहिले चाहिँ तपाईँहरूलाई बामा गुफातिरको दृश्य देखाउन गइरहेको छु तपाईँहरूलाई। निकै सुन्दर छ गाइसहरू। अघि हामी यहीँ सुतेको थियौँ यो घरमा। यो घरदेखि चाहिँ हामी यतातर्फ लागियो बामा गुफातिर है त। अरे
ट्रिप दामी भइरहेछ होइन, अनि पनि राम्रो होस् है हाम्रो लागि।
है
रमाइलो त्यतिकै भइहाल्छ नि होइन, यस्तो राम्रो ठाउँमा आएपछि।
आहा, रमाइलो कतिको भइरहेछ हौ गाइस हो पछाडिको।
एकदम एकदम एकदम।
आमामामा, यस्तो सुन्दर ठाउँमा घुमिरहेछौँ हामी चाहिँ जलजलामा है। है गाइसहरू, यताको दृश्य निकै सुन्दर देखिरहेछ। हामी चाहिँ जलजलाको वरिपरि घुमिरहेछौँ। यता मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि न अर्को मन्दिर देखाएर चाहिँ उतापट्टि थियो, यो चाहिँ अर्को मन्दिर हो। निकै सुन्दर छ गाइसहरू। आमामामामा, यी हेर्न सक्नुहुन्छ जलजलाको धार्मिक पर्यटकीय स्थल सुन्दर जलजलामा हामी घुम्दैछौँ हामी साथीहरूसँग। यहाँ धेरै साथीहरूसँग छन् दाईहरू है। लु है त घुमाउ जलजला। मामामा मन्दिर देख्न सक्नुहुन्छ यता दामी मन्दिर चिटिक्क बनाएको छ है। या है गाइसहरू, हामी चाहिँ यो जलजलाको वरिपरि घुम्दैछौँ होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ निकै सुन्दर मन्दिरहरू देखेर छ। यहाँ चाहिँ धेरै छन् हाम्रो साथीहरू, यहाँ यतै बाहिर गइरहेछ। हामी चाहिँ तल बामा गुफातिर गइरहेछौँ होइन। यस्तो छ दृश्य चाहिँ निकै सुन्दर है। यस्तो ठाउँमा पनि पहिले घुम्न पाइयो, निकै सुन्दर। आहा आमामामा, जलजलाको दृश्य यस्तो छ गाइसहरू। तपाईँहरूलाई आज चाहिँ मौसम खुलेको छ, निकै सुन्दर दृश्यहरू अवलोकन गरिरहेको छ तपाईँहरूको माझ होइन। यस्तो छ गाइसहरू, यहाँ देख्न सक्नुहुन्छ पुलहरू निर्माण भएको छ। यस्तो बिच बिचमा पानी हिला हुन्छ भनेर यस्तो पुल बनाएको छ गाइसहरू। हामी चाहिँ यो पुलदेखि नै तल बामा गुफातिर गइरहेछौँ होइन। एकदम सुन्दर छ गाइसहरू, तपाईँहरूले हेर्नु देख्न सक्नुहुन्छ। वाहा, यस्तो छ गाइसहरू। आमामामा गाइसहरू, हामी चाहिँ त्यो अर्को पुलमा आइपुग्यौँ होइन। ओह, यस्तो छ गाइसहरू, निकै सुन्दर दृश्य अवलोकन गर्दै तपाईँहरूको माझ हामी चाहिँ हेर्दैछौँ। माथिको यता पुल देख्न सक्नुहुन्छ, यहाँबाट हामी चाहिँ तलतिर हिँड्दैछौँ। यो दुईवटा भयो पुल होइन, त्यहाँदेखि तल पनि एउटा छ गाइसहरू, निकै सुन्दर पुल है। यस्तो छ गाइसहरू, हिला भन्नै पर्दैन, जलजला नामै त जलजला छैन, यो यस्तो छ गाइसहरू। आमामामा है, त्यो ठाउँमा हिँड्दै रहेछौँ तल चाहिँ निकै सुन्दर पहाड देखिरहेछ। आमा,
परिक्रमा परिक्रमा परिक्रमा।
निकै सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ तलै गइरहेछौँ गाइसहरू। यहाँका दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यस्तो डाँडा काँडा छ गाइसहरू, यस्तो छ खुलखुले वनतिर। यस्तो दृश्य निकै सुन्दर देखिरहेछ। यताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि यस्तो दृश्य। वाउ, हामी चाहिँ तल खोला अनि बामा पुगतिरको दृश्य देखाउन तपाईँहरूलाई देखाउन गइरहेछौँ होइन। यस्तो छ गाइसहरू, खोला पनि निकै ठुलो छ यी। आहा, ल यस्तो उचाइ 31-32 सयको उचाइमा पनि यत्रो पानी बग्ने निकै सुन्दर हो गाइसहरू। यो चाहिँ निकै रहस्यको हो। यसरी हेर्नु, यस्तो छ गाइसहरू। आमामामा, यस्तो सानो सानो फुल निकै फुलेको छ। यतापट्टि चिम्लाको रुख देख्न सक्नुहुन्छ, निकै देखिरहेको छ चिम्ला। यस्तो छ। आमामामा, यस्तो स्वर्ग जस्तो ठाउँ छ गाइसहरू। आहा, यस्तो ठाउँमा घुमिरहेछौँ हामी चाहिँ होइन, तपाईँहरू सँगसँगै घुमिरहेछौँ है त। जलजलाको परिक्रमा यात्रा गर्दैछु तपाईँहरूसँगै। मेरो देशको परिवेशको हिमाल पहाड तराई। आहा, यहाँ चाहिँ पानी बगिरहेको छ गाइसहरू। यस्तो छ, ल यस्तो पाटो कि यस्तरी बगिरहेको छ गाइसहरू। यस्तो छ, यस्तो छ गाइसहरू। यहाँदेखि तल चाहिँ खोला जान सकिन्छ भने यहाँदेखि माथि बामा गुफा जान सकिन्छ होइन गाइसहरू। वाह, बामा गुफातिर गइरहेछौँ हामी चाहिँ। हाम्रो साथीहरू अगाडि नै गइसक्नुभयो, हामी दायरामा चाहिँ पछि छौँ, हल्का गइरहेछौँ होइन बामा गुफातिर। निकै सुन्दर दृश्य अवलोकन गर्दै। आमामामा, यहाँ चाहिँ वन गुलाब फुलेको छैन, वनमा पाइने गुलाब यसरी फुलेको छ। हामी चाहिँ यतैकोतर्फ गइरहेछौँ बामा गुफातिर। गाइसहरू हामी चाहिँ बामा गुफा आइसक्यौँ होइन, यही माथि हो। यस्तो छ। आमामामा, है है गाइसहरू, बामा गुफा आइसक्यौँ हामी चाहिँ होइन। अब हामी बामा गुफामा प्रवेश गर्दैछौँ। यता यस्तो छ। आहा,
परिक्रमा परिक्रमा,
बामा गुफाको दृश्य यस्तो छ गाइसहरू। है आमामा, यस्तो डरलाग्दो छ गाइसहरू। यस्तो गुफामा चाहिँ छिर्दैछौँ हामी। दर्शन गरेर हामी माथि गइरहेछौँ है। गुफा चाहिँ यस्तो कालोतिर छ गाइसहरू।
भाइले यस्तो लामो नमाग्नु।
है अमृत यहाँ
अगाडि जाऊ के हाल्नु।
पूजा गर्दै हुनुहुन्छ। भाउजू माग्नु है दाइ,
यो त मेरो मुटु जस्तै छ यार, झिकेर हात हालिदिउँ।
मुसु छरे जस्तै यहाँ छिर्ने पर्ने भयो गाइसहरू होइन। यस्तोमा आहा, धुलोभित्र यसरी हामी माथि आइपुगेछौँ यहाँनिर। ल है ल, आहा, भाइ पनि यहाँ छिर्दैछ गुफामा। है ओहो, बामा गुफामा हामी आइपुगेछौँ गाइसहरू। यहाँ भाइ छिर्दैछ तल। है छिरिसक्नुभयो। है गाइसहरू, यता देख्न सक्छ जलजला माथि हामी चाहिँ यता बामा पुगतिर आएको थियौँ। यस्तो छ बामा पुगको दृश्य होइन गाइसहरू। हामी चाहिँ अब यहाँदेखि तल गएर छौँ, तल खोलातिरको। ल गाइसहरू, हामी चाहिँ माथि बामा पुग पुगेको थियौँ, त्यहाँबाट तल झरेर छौँ होइन। यो चाहिँ उता खोलै खोलादेखि तलतिर आइरहेछ। यो बाटो चाहिँ हामी चाहिँ तल खोलातिर गएर छौँ। निकै सुन्दर छराछरी भन्ने सुन्थ्यौँ। यो चाहिँ माथि बामा पुग पुग्न यहाँको उचाइको आधारमा 3115 मिटर उचाइमा छौँ हामी चाहिँ गाइसहरू, समुद्र सतहदेखि। हामी चाहिँ तलकै खोलातिर गएर छौँ होइन।
यस्तो छ चिमल, तपाईँ देख्न सक्नुहुन्छ चिमल यस्तो दामी देखिरहेछ। आहा है गाइसहरू, हामी चाहिँ खोलाको तल आइपुगेछौँ होइन। यस्तो छ यहाँको दृश्यहरू निकै सुन्दर। आमामामा, यहाँ छर्रा हेर्नको लागि तल्लै आइपुगेछौँ हामी चाहिँ। फोटो खिच्दै हुनुहुन्छ तल। आहा है लु। आहा गाइसहरू, हामी चाहिँ छर्रै छर्रा जस्तो ल। म चाहिँ तल्लै गइरहेको छैन, यहाँ साथीहरू फोटो खिच्दै हुनुहुन्छ। सुरेश दाई जाऊँ माथि नै, तलै नै जाऊँ त। ल यताको दृश्य चाहिँ निकै सुन्दर छ गाइसहरू। आमामामा यस्तो छ तल। आहा यस्तो छर्रा छ गाइसहरू। है तल दाइ बस्नु भएको छ, यता चाहिँ चिम्मलै चिम्मल यस्तो दृश्य छ है।
परिक्रमा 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 परिक्रमा।
हेलो गाइसहरू, हामी चाहिँ अब फर्किन लाग्छौँ होइन। यहाँ दुईजना चाहिँ हाम्रो साथीहरू माथितिर लाग्नु भयो, हामी चाहिँ तल थबाङदेखि झर्ने भनेर। यता विशाल दाई पनि माथिदेखि जाने अरे, त्यही भएर बाट भयो। यहाँ भाइहरूले चाहिँ माथि पर्खिने भनेका छन्। हामी चाहिँ तल थबाङतिरै गइरहेछौँ गाइसहरू। तलतिरको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यही घरमा बसेको घुमियो, यता बामापुपतिर पनि गइयो। अब चाहिँ हामी तलतिरै लागिरहेछौँ, थबाङ झर्ने भनेर तलै गइरहेछौँ। विशाल पारी भ्यू टावर झर्ने भनेर त्यहाँ गइरहनु भएको छ होइन, त्यहाँदेखि फर्किहाल्नुहुन्छ। हामी चाहिँ तलै गइरहेछौँ। आजको यात्रा चाहिँ थपाङसम्म पुग्ने भनेर, त्यहाँ सुत्ने भनेर हामी चाहिँ यतातर्फ लागियो है त। गाइसहरू, हामी चाहिँ माथि भ्यू टावरतिर चढ्दैछौँ होइन। यस्तो छ। आहा, कुहिरो चाहिँ निकै लागिरहेछ है, यस्तो फुल फुलेको छ गाइसहरू। फाइनली गाइसहरू, हामी चाहिँ भ्यू टावरको छेउमा आइपुगिसक्यौँ होइन। यस्तो छ भ्यू टावरको दृश्य, वरिपरि दृश्य। तर अहिले चाहिँ कुहिरोको कारणले कालो देखिरहेछ होइन। बस्नेको लागि यस्तो कुर्सीहरू बनाएको छ है। भ्यू टावर निकै सुन्दर यस्तो छ गाइसहरू माथि। हाहा, यहाँदेखि तल चाहिँ थपाङ देखिन्छ गाइसहरू, तर अहिलेको चाहिँ कुहिरो लागेर देखिरहेको छैन है। यहाँ चढ्दै हुनुहुन्छ दाइहरू। हाहा, माथि म पनि चढ्दैछु है भ्यू टावर।
परिक्रमा परिक्रमा।
आमामामा, यस्तो छ गाइसहरू भ्यू टावर चढ्दैछौँ हामी चाहिँ होइन। भ्यू टावरको माथि पुगिरहेछौँ। ओहो पारी भिरा है यसरी यता जलजलाको यता भिरा देख्नुहुन्छ तपाईँहरूले होइन, निकै नै भिरा। यहाँ चाहिँ बर्जो छ भनेर थियो, त्यहाँ एकजना दाइले पानी भराउनु गइरहेको थियो तल, तर पनि यो कसरी आयो यतातिर भ्यू टावर है। गाइसहरू चढ्दैछौँ। हा जलजला चाहिँ अहिले देखिरहेको छैन राम्रोसँग उता होइन, कुहिरो जस्तै कुहिरो भइरहेछ। उता पारि पारि जलजला देखिरहेछ। यो चाहिँ माथि चढ्दैछौँ। है तल देख्न सक्नुहुन्छ यस्तो छ पारि गोलो भएको पोखरी।
छ गाइजहरू। है गाइजहरू आइपुग्यो, माथि नै आइपुग्यो। अहिले चाहिँ धरतीको कारणले यताउति देखिरहेको छैन होइन है, यस्तो छ गाइजहरू। दाइहरू यहाँ घुम्न छ। जलजला है।
यो रोल्पाको पर्यटकीय स्थल हामी यति बेला हाम्रो रोल्पाको जलजलामा आएका छौँ। यतिखेर देख्न सक्नुहुन्छ गाइसहरू, यहाँ यति सुन्दर मौसम वातावरण, त्यसमाथि पनि यहाँ आउने पर्यटकहरू प्रायः जसो घुमघाम गर्नलाई यहाँ पर्यटक हिसाबमा आउँछन्। यहाँ हेर्नु होला, यति बेला हामी हेर्न चाहेका छौँ। मैले तेस्रोचोटि यो जलजलामा तेस्रोचोटि यहाँ आएको छु होइन। यो कुरोमा चाहिँ मलाई आज रमाइलो, अति रमाइलो भइरहेछ। हुँदा हुँदै पनि यसो मौसमले साथ नदिएको कारणले हामीलाई थोरै बिजोग रमाइलो पनि भयो। हुन त हामी एकदम बिहानैदेखि राम्रोसित घुमिरहेकै छौँ। तपाईँले हेर्नुहोस्, यी यता पर्छ थबाङ, यता पर्छ मिरुङ, यता पर्छ भाङ्जे फगाम, एउटा बिचमा पर्छ यो थबाङमै पर्छ यो जलजला हो। तपाईँहरूले भोलि आउने बेला यो जलजलामा फेरि यो टाइममै आउनु होला, त्यो बेला राम्रो देखिन्छ। अरू दिनमा यहाँ त सेतै सेतो हुन्छ। यतिखेर भने यहाँ हरियाली छ, यति मन शान्त ठाउँ। यस्तो टाइममा त सबैलाई घुम्न मन लाग्छ। ल ठिक छ, तपाईँहरूको यात्रा सफल होस्। जय नेपाल।
पक्कै पनि नरेश दाइले सबै तपाईँहरूलाई भनिसक्नुभयो। हामी चाहिँ जलजलामा घुम्दैछौँ होइन, यो भ्यू टावरमा आएको छौँ। यस्तो राम्रो दृश्य छ गाइसहरू। अहिले चाहिँ मौसम पनि त्यति साथ दिएको छैन, कुहिरो लागिरहेछ। हामी चाहिँ तलतिर झरिरहेछौँ भ्यू टावरबाट। निकै नै सुन्दर जलजलाको भ्रमण निकै राम्रो भयो सर। र हामी चाहिँ विशाल दाइ पारी जानुभयो, त्यो माथि जाने हो। हामी चाहिँ तल थबाङ झरेर जाने हो। हाम्रो साथीहरूले पारी पर्खिरहेछ। अब चाहिँ हामी तल थबाङतिर गइरहेछौँ गाइसहरू। यहाँको दृश्य त यस्तै छ गाइसहरू, भ्यू टावरबाट झरिरहेछौँ हामी चाहिँ है।
यहाँ झर्नलाई तपाईँको स्वर्ग जस्तो हो क्या भाइ, स्वर्गभन्दा कम होइन।
हो
यहाँ हामीले यहाँसम्म झप्ने उद्देश्यले आएछौँ होइन।
एकदम एकदम
जे होस् हामीले झप्ने भन्ने उद्देश्य पुरा भयो। हाम्रो यात्रा पनि सफल रहोस् है भाइ।
त्यो ठिक छ है, सफल हुन्छ अवश्य पनि
जलजला आयो,
है गाइसहरू। हामी चाहिँ मुनि नै पुग्न लागिसक्यौँ, माथि टुप्पोबाट होइन, यो भ्यू टावरको है आइपुगिसक्यौँ। यता देख्दैछु, यताको दृश्य चाहिँ निकै सुन्दर, मौसम पनि एकैचोटिमा खुल्ने एकैचोटिमा त्यो हुने, मौसम धमिलो हुने यस्तै छ गाइसहरू यहाँको दृश्य होइन है। भ्यू टावरदेखि चाहिँ तल्लै झरिरहेको छौँ हामी चाहिँ, दाइ र म। अरू साथीहरू चाहिँ तल, दाइहरू तल गइसक्नुभयो होइन। तिनजना, दुईजना भाइ र एकजना दाइ चाहिँ माथि डाँडाबाट उक्लेर माथि गइसक्नुभयो। हामी चाहिँ तल थबाङ झरिरहेछौँ दाइहरूसँग होइन।
तपाईँहरूले हेर्दै गर्नुहोला। यति बेला हामीले जलजलालाई छोडेर बाई बाई भन्नेवाला छौँ। अब हामी रोल्पाको थबाङतिर गइरहेछौँ होइन। यतिखेर तपाईँहरूले हेर्नुहोला, फेरि आगामी दिनमा पनि तपाईँले यति अहिले आएर सबैलाई माया नमार्नु होला। फेरि फर्केर फेरि यस्तो यस्तो ठाउँ फेरि तपाईँहरूले
हेर्न सुन्न सक्नेछ।
हेर्नुहोला भन्न चाहन्छु मैले।
हामी चाहिँ यो थबाङको यात्रामा थियौँ। अब चाहिँ हामी तल थबाङदेखि माथि जलजलाको यात्रामा थियौँ, अनि हामी चाहिँ अब थबाङको यात्रामा जाँदैछौँ। तपाईँहरूलाई हेर्न नभुल्नुहोला यहाँको दृश्यहरू कस्तो लाग्यो होइन गाइजहरू। यस्तो सुन्दर ठाउँमा पनि तपाईँहरू पनि घुम्न आउनुहोला। आजको यात्रा तपाईँहरूलाई कस्तो भयो खै कमेन्टमा यात्राको बारेमा लेख्नुहोला। मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। हस् त, धन्यवाद।
परिक्रमा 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 परिक्रमा।
परिक्रमा, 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा, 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा,